आर्थिक वर्ष 81-82 को नीति, कार्यक्रम र बजेट सार्वजनिकीकरण गर्ने कार्यक्रम हो। आज नगरपालिकाको 15औं नगर अधिवेशन को सार्वजनिकरण कार्यक्रम हुन लागिरहेको छ। आज यो कार्यक्रम चाहिँ हामीले सधैँ भइरहेको सार्वजनिकरणभन्दा अलिक पृथक ढङ्गले हामीले गर्न खोजिरहेका छौँ। त्यस अन्तर्गत भित्र त वाचन गर्ने, कार्यक्रमहरू प्रस्तुत गर्ने परम्परागत भएको हामीले आर्थिक वर्ष 79-80, 80-81मा मेजर के के काम गर्यौँ, जुन कामले चाहिँ उपलब्धिहरू के हासिल भयो भनेर पनि हामीले यो स्टलहरू देखाउन खोजेका हौँ। नम्बर 1, हामीले चलाएको तालिम, हामीले चलाएको कार्यक्रमको उपलब्धि के रह्यो भनेर हामीले यो स्टलहरू चाहिँ हामीले राखेका छौँ। अब यो स्टल आज चाहिँ यो महोत्सव नै होइन, यो नगरसभा हो, नगरसभाको सार्वजनिकरण हो। तर बुझ्नुपर्ने कुरा के छ भने नगरले गरेको प्रमोसन गरेको कामहरूको परिणाम चाहिँ के कस्तो आयो भनेर हामीले एउटा डिस्प्ले गरेको नम्बर 1। दोस्रो कुरा चाहिँ स्थानीय कच्चा पदार्थमा आधारित र स्थानीय सिपमा आधारित जतिले पेसा व्यवसाय थाल्नु भएको छ उहाँहरूलाई बजारीकरण गर्न, ब्रान्डिङ गर्न र मान्छेलाई चाहिँ एउटा सूचना दिनको लागि पनि हामीले यो गरिरहेका छौँ। उहाँहरूको बजारीकरण होस्, बिक्री बढोस् भन्ने उद्देश्यले हो। किनभने हाम्रै पालिकाभित्र पनि यति राम्रो चप्पल, जुत्ता चप्पल यहाँ बन्छ भन्ने हाम्रै साथीलाई थाहा छैन। हाम्रै दिदीबहिनीले ढाकाहरू चाहिँ बुन्नु भएको छ, हाम्रै साथीलाई थाहा छैन। अब हुने कार्यक्रमहरूमा स्थानीय कच्चा पदार्थहरू नै उपयोग गर्ने, खादा लाउने तर इन्डियाबाट ल्याएर होइन, यहीँ बनेको खादा किन नलाउने होइन, चप्पलहरू गिफ्ट दिने तर बाहिरको किन, यहीँ उत्पादन भएको किन नदिने। त्यसो भएको हुनाले हामीले आज चाहिँ यो स्टलहरू चाहिँ विशेष गरी चाहिँ उहाँहरूको ब्रान्डिङको लागि, बजारीकरणको लागि, प्रचारको लागि हामीले चाहिँ यो स्टल राख्न चाहिँ उहाँहरूलाई चाहिँ उपयोग गरेका छौँ। उहाँले आफै ल्याउनु भएको छ, उहाँहरूको आफै ल्याएको छ। सबै नगरपालिकाले एउटा स्टलको म्यानेज गरिरहेको छ एकातिर। अर्कोतिर चाहिँ हाम्रो सबै शाखाहरूले कृषि, पशु, स्वास्थ्य जति पनि नगरपालिकामा शाखा छ सबै शाखाले यो रनिङ our 80-81मा मेजर के के गर्नुभयो, अब 81-82मा के गर्दै हुनुहुन्छ भन्ने पनि सबैको स्टलहरू छ। सामाजिक संस्थालाई स्टल राख्नु भएको छ। त्यसले गर्दाखेरि आजको कार्यक्रम भनेको अतिथिज्यूहरू सबै आउनु, उनीहरूले सबै भिजिट गर्ने र निष्कर्ष निकाल्ने कार्यक्रम छ। भाषण ताषण चाहिँ हाम्रो कम छ। यस अर्थले हामीले यो नगरसभालाई अलिकति युनिकनेस, एक्स्ट्रा र फरक ढङ्गले हामीले प्रस्तुत गर्न खोजेका छौँ। हामीले छिमेकी पालिकाको प्रमुखज्यूलाई पनि बोलाएका छौँ। सायद यो खालको सिकाइ अन्यत्र पनि सरोस् भन्ने उद्देश्य छ। यस अर्थले हामीले यो नगरसभालाई, 15 नगरसभालाई अलिक फरक ढाँचामा प्रस्तुत गर्न खोजिरहेका छौँ। यो लेटाङ नगरपालिका सबैभन्दा बढी केरा खेती हुने ठाउँ, सबैभन्दा बढी सुपारी हुने ठाउँ, तर सुपारीको पातहरू खेर गइरहेछ। अब सुपारीको पात उपयोग गरेर बिक्री गर्ने, त्यसबाट पनि युवाहरूलाई मौका छ। अर्को कुरा तपाईँ केराको दाम्चा हेर्न सक्नुहुन्छ। केराको दाम्चा फालिरहेको स्थिति हो। केराको दाम्चालाई पेलेर डोरी निकालेर बिक्री गर्ने, त्यसले गर्दाखेरि रैथाने चिजहरूलाई कच्चा पदार्थलाई प्रबन्धन गरेर लघु उद्योगहरू सिर्जना गर्ने र यसले चाहिँ बिस्तारै बाहिर जाने चाहिँ वैदेशिक रोजगारमा जाने साथीहरूलाई अडिन सक्नुहुन्छ र यहीँ रोजगारको अवसर सिर्जना गराउने पनि उद्देश्य छ। हस्।
यो पनि बाँस के अरे काठको बाँसको
सम्पूर्ण आदरणीय मित्रभावहरूमा म लगाम भन्दै ढुङ्गा र माटोले भरेको धरती पहिरो गइरहन्छ, मर्नको लागि जन्मेको जीवन निरन्तर भइरहन्छ।
यो फिर्के लाउने पनि बाँसकै है।
प्रस्तुत गर्दछु। चालु आर्थिक वर्षको संशोधित बजेट 75,82,48,000 मध्ये कुल यथार्थ आय 58,82,12,892 रुपियाँ रहेको छ। संशोधित वार्षिक अनुमानित आन्तरिक आय 22,81,18,350 रुपियाँ मध्ये 10,79,83,833 रुपियाँ प्राप्त भयो, जुन अनुमानित आय
योजनाहरूको भुक्तानीका लागि आवश्यक बजेट विनियोजन गरेको छु।
चाहियो भने आउने बहिनी।
अन्तर्धार्मिक शान्ति पार्क निर्माणका लागि सङ्घीय सरकारको
यो चाहिँ सबैभन्दा राम्रो है, उपयोगी
प्रमोसन
समपूरक अनुदान 1 करोड प्राप्त भएकोमा थप रु 1 करोड बजेट विनियोजन गरेको छु।
होइन। यो यहीँ बनाउनु भएको हो सुपारी होइन।
मेरो सब सुन्दर छ भने यस्तोलाई प्रमोसन गर्नु पर्यो।
मुस्लिम खोला पुल निर्माणका लागि प्रदेश समपूरक अनुदान 60 लाख प्राप्त भएकोमा थप रु 32,30,000 बजेट विनियोजन गरिएको छ।
हाम्रोमा जाँगर यहाँहरू जस्तो जाँगर भएको मान्छे हुनु पर्यो। यो
तैपनि मैले स्मरण गर्न चाहेँ। त्यसले गर्दा आजको कार्यक्रम साहित्य स्वभाव छ। म फेरि पनि भन्न चाहन्छु, मेरो राजनीतिक कार्यकर्ता साथीहरूलाई मैले दोबारा पनि कल गरिसकेको छु, कन्टेक्टमा पुगिसकेको छु।
यो चाहिँ स्थानीय महिलाहरू यो
यो नगर।
हाम्रै
हाम्रो हजुर सबै यहीँ।
म भेटेको थिएँ, म काठमाडौँमा होइन,
क्याम्पस कमिटीको अध्यक्ष
मैले भेटेको थिएँ काठमाडौँको प्रोग्राममा, अनि विराटनगरमा पनि भेटेको थिएँ होइन। धेरै राम्रो।
यो पोलेनहरू कलेक्ट गर्ने, यो बाई प्रोडक्ट हुन्छ कि टोकुटहरू कलेक्ट गर्ने।
ए
म आउँछु
सबैभन्दा म चाहिँ राम्रो उत्पादन गर्ने मान्छे
वडा नम्बर 7
तपाईँले म बनाउनुहुन्छ?
होइन, वारङ्गी हो उहाँको घर, वडा सदस्य उहाँ,
7 नम्बर वडा।
ए म चाहिँ तपाईँहरूले
वडा सदस्य।
म चाहिँ उहाँहरू
म काठमाडौँ हेरेको थिएँ अस्ति।
काठमाडौँ।
राजसर म तपाईँ एकछिन छोड्नु यता
यो सबै के हो? कफीको जात हो?
यो कफीको जीवनचक्र। त्यस्तै गरेर तपाईँको कफीको यो जुन कफीबाट उत्पादन चेरीदेखि लिएर तपाईँको डट्ससम्म यहाँ तपाईँको चेरी, पार्चमेन्ट, ग्रिन बिन गर्दै तपाईँको पाउडर।
ए यो यसका उत्पादनहरू
हजुर, अब यस हजुर हजुर, यो चाहिँ तपाईँको जस्तै 18 महिने बिरुवा ट्रान्सप्लान्ट गरिसकेपछि 2 वर्षदेखि 3 वर्षभित्र फल्छ।
यो बिरुवा चाहिँ बनाउनु छ आफूले। यो कतिमा फल्छ यो?
अब यो चाहिँ तपाईँको 850 मिटरदेखि 1600 मिटरको हाइटमा चाहिँ रोप्न सकिन्छ।
800 मिटरभन्दा तल हुँदैन।
हजुर, हुँदैन। अनि त्यसको लागि अब अलिकति प्रदेश सरकारबाट हजुर, अब जस्तै यो चाहिँ आफ्नै तरिकाले चाहिँ पाउडर बनाइँदैछ होइन, यसको लागि इन्डस्ट्री हजुर।
हाम्रो अहिले छ प्रोग्रामहरू, हाम्रो कृषि मन्त्रालयमा सम्पर्क गर्नु होला, प्रोग्राममा कफीलाई राखेको छ।
अनि अब यो कफीको फुलको सिजनमा तपाईँको काँडेको यो
ए कफीबाट
हजुर, जस्तै कफी जस्तै सिजनमा चाहिँ हजुर त्यहाँबाट हजुर
को सिजनमा चाहिँ मौरी त्यतिखेरको
यो कफी आउँछ अहिले यसमा?
होइन, टेस्ट त नहोला होइन, त्यो अलिअलि त होला होइन, मिश्रण त हुन्छ होइन, त्यो सिजन।
कफीको सिजन कहाँ छ तपाईँको कफी खेती?
हजुर, मेरो तपाईँको लेटाङ नगरपालिका वार्ड नम्बर 7मा मेरो 50 रोपनी जग्गा छ।
कति कति रकम लानु न हो हामीलाई ल, तपाईँहरूले लानु हुन्छ। म कृषि मन्त्रालय चाहिँ जाउँछ ल।
हुन्छ, हस् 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 हस्।
यो हाम्रो चाहिँ
सुन्तला पनि छ यहाँ।
मकै हो, मकै
चामल, यो फाफनी, यो बेसार भयो, यो चाहिँ
यो भटमास, सेतो भटमास
हजुर सर, हजुर
कसरी हो केजी?
केजीको यो 210 50
भटमास त किन्छु कि भनेर आएको। यो बेसार
यो बेसार हो।
नमस्कार नमस्कार अध्यक्षज्यू नमस्कार।
अब विराटनगरमा होइन, लेटाङमा हार्दिक स्वागत छ हजुर। म यहाँको पूर्व गाविस अध्यक्ष पनि हो।
म यो सबै देखेर म मक्ख परेको छु।
ल ल
सबै देखेर मक्ख यो हाम्रो यहीँ हुन्छ।
लेटाङमा यो चप्पल उत्पादन यो लेटाङको उत्पादन हो।
केबाट बनाउनु? कच्चा पदार्थ के हो त? बाहिरबाट ल्याउनुहुन्छ?
कच्चा पदार्थ के के प्रयोग गर्नुहुन्छ? म्यानुफ्याक्चरिङ यहाँ भएको।
तपाईँको संस्थाको नाम पनि
कतिको जान्छ यो बजारमा? तपाईँहरूको बिक्री भएको छ, पैसा आएको छ, यता गर्ने केही छैन।
आज 81 वाहिनीको वार्षिक बजेट तथा कार्यक्रमहरूको पुस्तिका सार्वजनिकरण हुनेछ। त्यसपछि हाम्रो यसको विशेषता सम्बन्धमा नगर प्रमुखज्यूको संक्षिप्त प्रस्तुति रहनेछ। त्यसपछि हाम्रो लेटाङ नगरपालिकाको कार्यप्रणाली प्रस्तुति रहनेछ। त्यसपछि भने पुरस्कार तथा सम्मान वितरण कार्यक्रम रहनेछ र शुभकामना मन्तव्यको क्रम यसपछि रहनेछ।
आदरणीय महानुभावहरू, आज यस लेटाङ नगरपालिकाको 81-82को वार्षिक बजेट तथा कार्यक्रम, स्वीकृत बजेट तथा कार्यक्रम कोशी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री हिक्मत कार्कीज्यूको यस कार्यक्रममा आगमन भइसकेको छ। म उहाँलाई ढिला नगरिकन यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्ने म माननीय मुख्यमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। रूपमा रक्षा गर्नेछ। आदरणीय प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यूबाट लेटाङ नगरपालिकाको आर्थिक वर्ष 81-82को लागि स्वीकृत बजेट तथा कार्यक्रम।
वर्षेनी बजेटको चाप बढ्दै गएको कुरा भनिरहनु त पर्दैन, सो हामीलाई थाहा छँदैछ। बजेटको चापहरू बढिरहेको स्थिति छ र ती चापहरूले बजेटको स्रोतहरूलाई हामीले मध्यनजर राखेर चालु खर्चहरूलाई घटाउँदै लाने र पुँजीगत खर्चलाई बढाउने कोसिस हामीले गर्दै आएका छौँ। र हामीले यो 80-81मा थोरै हामीले प्रयत्न गरेको भने 100% भनेर त गर्दिनँ, तर केही हदसम्म जनबोलीमा सुनेको नदीजन्य पदार्थहरूको उत्खननमा के हदसम्मको मापदण्डमा आयो भनेर जनताले भन्ने गर्नुभएको छ। यहाँ के हो भन्ने कुरो जाँच्ने यहाँकै जिम्मेवारी हो। र हामीले एक वडा एक प्राविधिक, यो एक वडा सम्पूर्ण प्राविधिकहरू नगरपालिकामा केन्द्रित रहेका प्राविधिकहरूलाई हामीले सबै वडालाई डिसेन्ट्रलाइज गरेका छौँ र सेवालाई सहज बनाउनको लागि हेल्प डेस्कहरू स्थापना गरेका छौँ र सेवाग्राही माहिती पाउने गरी सबै शाखाहरूलाई दुई तल्लामा हामीले झारेर सेवा दिन थालेका छौँ। सार्वजनिक जग्गाको पहिचान, संरक्षण र उपयोग गर्ने काम थालिएको छ। त्यसको केही उदाहरणहरू तपाईँलाई थाहा होला। उदाहरणको आधारमा धेरै पहिले साझा सहकारी भन्ने संस्था थियो, त्यसले ओगटिरहेको एउटा जमिन थियो, त्यो बेवारिसी रूपमा रहेको थियो। त्यसलाई नियमबद्ध प्रक्रिया चलाएर अहिले नगरपालिकाले रोकछास र उपयोग गरिरहेको छ। त्यस्तै धेरै उदाहरणहरू मैले छन्, तर मैले एउटा सिम्बलिक रूपमा मात्रै भनेको हो। सङ्घ र प्रदेश।
सफलताको कामना गर्न चाहन्छु। तपाईँबाट हामीले सिक्न पनि पाएको मैले अनुभूति गरेको छु। तपाईँहरूले बजेट विनियोजन गर्ने क्षेत्रमा जुन कुशलता प्रदर्शन गर्नुभएको छ, नभएका स्रोतहरू देखाएर ठुलो बजेट बनाउने हाम्रा कमजोरीहरू अनि थोरै थोरै पैसा छरेर कुनै पनि कार्यक्रम सम्पन्न नहुने अर्को हाम्रो महारोग हो। यी कुराहरू हामी बस्ने जुन उद्घोष मेयर साहबले गर्नुभयो, जुन प्रयासहरू गर्नुभयो र आज लेटाङ नगरपालिकालाई एउटा नमुना नगरपालिकाको रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म मेयर साहब, उपमेयर साहब लगायत सम्पूर्ण नगर कार्यपालिका र नगर परिषदका जननिर्वाचित प्रतिनिधि साथीहरू र कर्मचारी मित्रहरूलाई बधाई भन्न चाहन्छु, हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र लेटाङवासी दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूले एउटा विकासको नमुना मोडल प्राप्त गर्नुभएको छ। तपाईँहरूको सम्पूर्ण सहयोगमा लेटाङ नगरपालिकाले एउटा गति लिनेछ भन्ने मैले विश्वास लिएको छु र म तपाईँहरूलाई भन्न चाहन्छु, म बाहिर आउँदै गर्दा तपाईँहरूको मौरीको महको उत्पादनको बारेमा मलाई जानकारी थियो। मलाई मेरो मन्त्रालयले, कृषि मन्त्रालयले लेटाङ नगरपालिका अग्रणी स्थानमा छ भनेको थियो। मैले त्यही प्रदर्शनीहरूमा म उत्पादन गर्ने साथीहरूलाई भेटेको पनि थिएँ। यहाँ काठमाडौँमा पनि भेटेको थिएँ, यहाँ पनि भेटेँ, बिराटमा भेटेको थिएँ र उहाँहरूलाई मैले चिन्जान गरेको थिएँ, धन्यवाद पनि दिएको थिएँ। आज मैले यहाँ आउँदा अर्को एउटा अनुभूति गर्न पाएँ। तपाईँहरूको जुन कफीको उत्पादन, कफीको जीवन चक्रको बारेमा, कफी उत्पादन गरेको कफीका बिरुवाको बारेमा, कफीका बारेमा संक्षेपमा मैले जे जानकारी पाएँ, लेटाङ नगरपालिकाले यस क्षेत्रमा पनि गुणात्मक फरक पार्छ भन्ने विश्वास लिएको छु। अर्को तपाईँहरूको केराको बाम्राबाट धागो बनाएर उत्पादन गर्ने जुन विभिन्न सामग्री उत्पादन गर्ने लक्ष्य राख्नुभयो, तपाईँहरूले सुपारीका पातबाट बनाएका टपरीहरू, डिस्पोजेबल थाल टपरीहरू बनाउनु भएको छ। यसले गर्मी निवारणमा र हाम्रो वेस्टेज भएर जाने सामग्रीले उत्पादन हुने सामग्रीले गर्मी निवारण रोजगारीको प्रबन्ध गर्ने कुराको पनि सुनिश्चितता गरेको छ। र अरू धेरै क्षेत्रहरू मैले हेरेँ, भएको जुन